हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी हिजोको गोरखापत्र अर्थात् 2078 फाल्गुन 25 गते बुधबारको गोरखापत्रबाट लिएको हो। हामीले हिजोको भिडियोमा पार्ट 1 र पार्ट 2 बनाएर प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 4 सम्मको भिडियो बनाएका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ र आजको भिडियोमा हामीले रिमेनिङ क्वेसनहरूको बारेमा छलफल गर्नेछौँ र प्रश्नहरू यस प्रकार रहेका छन्। नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको विद्यमान अवस्थाबारे जानकारी दिँदै यसको विकासमा नियामक निकायको भूमिकाबारे चर्चा गर्नुहोस्। नेपालको वर्तमान राजनीतिक विभाजन कस्तो छ छोटो टिप्पणी गर्नुहोस्। र आजको अन्तिम प्रश्न, नेपालको संविधानमा उल्लेख गरिएका विकास सम्बन्धी नीतिहरू के के छन् लेख्नुहोस्। आज हामीले यी तीनवटा प्रश्नको बारेमा यस भिडियोमा छलफल गर्नेछौँ र हामीले गएको भिडियोमा 1 देखि 4 सम्मका प्रश्नहरूको बारेमा छलफल गरिसकेका छौँ र त्यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा छ, हेर्न नबिर्सिनुहोला। ल त आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 5, नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको विद्यमान अवस्थाबारे जानकारी दिँदै यसको विकासमा नियामक निकायको भूमिकाबारे चर्चा गर्नुहोस्। सर्वसाधारण नागरिकबाट निक्षेप सङ्कलन गरी कर्जा प्रवाह गरेर बचतकर्ता तथा लगानीकर्ता बीच मध्यस्थकर्ताको कार्य गर्ने संस्था ब्याङ्क तथा वित्तीय संस्था हुन्। यस्ता संस्थाले मुद्रा तथा साखको कारोबार गर्ने, सुरक्षित भुक्तानी प्रणाली लागू गर्ने, मौद्रिक नीति कार्यान्वयन गर्ने लगायतका कार्य गरी आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। यस्ता ब्याङ्क तथा वित्तीय संस्था नेपालको वित्तीय प्रणालीको एक अभिन्न अङ्ग हुन्। यस्तै गरी यस अन्तर्गत क वर्गको वाणिज्य ब्याङ्क, ख वर्गको विकास ब्याङ्क, ग वर्गको वित्त कम्पनी र घ वर्गको लघुवित्त संस्था पर्छन्। यी निकायको दर्ता, अनुगमन, सुपरिवेक्षण, नियमन, सहजीकरण एवं प्रवर्धन नेपाल राष्ट्र ब्याङ्क ऐन 2058, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम केन्द्रीय ब्याङ्कका रूपमा रहेको नेपाल राष्ट्र ब्याङ्कले गर्दै आएको छ। पछिल्लो आर्थिक सर्वेक्षण अनुसार नेपालमा 27 वाणिज्य ब्याङ्क, 17 विकास ब्याङ्क, 17 वित्त कम्पनी, 67 लघुवित्त संस्था र एक पूर्वाधार विकास ब्याङ्क रहेका छन्। र यो सम्पूर्ण जानकारी नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको मिड ज्यान 2022 सम्मको डेटा रहेको छ। अब हेरौँ नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको विकासमा नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कको भूमिका। नेपाल राष्ट्र ब्याङ्क नेपालका ब्याङ्क तथा वित्तीय संस्थाको नियामक निकाय हो। यसले मौद्रिक नीति मार्फत मुलुकको वित्तीय प्रणालीको विकास र स्थायित्व कायम गर्न ठूलो भूमिका निर्वाह गर्छ। यसले ब्याज दर, विनिमय दर, मुद्रास्फीति दरमा स्थिरता ल्याउने, लचिलो र कसिलो मौद्रिक नीति मार्फत बजारमा मुद्रा प्रदायमा सन्तुलन ल्याउने गर्छ। मुलुकमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाको विकासमा यसको भूमिका निम्न अनुसार हुने गर्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिने नीतिलाई सरल र पारदर्शी बनाई वित्तीय संस्थाको वित्तीय आधार बलियो बनाउने, सुदृढीकरण गर्ने, ब्याज दर निर्धारणलाई पारदर्शी बनाउने, मुद्रास्फीति दरभन्दा केही बढी ब्याज दर कायम गर्नमा सहयोग गरी मुद्रास्फीति नियन्त्रण गर्ने, कर्जा प्रवाह र असुली कार्यको निगरानी गर्ने, कर्जा प्रवाह विधि र प्रक्रियालाई सरल र पारदर्शी बनाउने, सेयर बजारमा लगानीका लागि गरी नेपाल राष्ट्र ब्याङ्कका अन्य भूमिकाहरूमा रहेका छन्।
त्यस्तै अनुकूल वातावरण तयार गर्ने।
सेयर बजारमा कर्जा प्रवाह बढाउने, ब्याङ्क तथा वित्तीय संस्था मार्फत वित्तीय साक्षरता अभियान सञ्चालन गर्ने, स्थानीय तहका वडा तहसम्म ब्याङ्क तथा वित्तीय संस्थाको शाखा विस्तार गरी वित्तीय पहुँच अभिवृद्धि गर्ने, पुँजी बजारमा लगानीको वातावरण निर्माण गर्न सहयोग गर्ने, अप्रत्यक्ष मौद्रिक उपकरण प्रयोग गरी मौद्रिक स्थिरता कायम गर्ने, मरिच, छोकडा, केराउ, सुपारी जस्ता वस्तुमा कर्जा प्रवाह कार्य रोकी आयातमा भन्दा उत्पादन क्षेत्रमा कर्जा प्रवाहमा सरलता ल्याउने, कृषि, उद्योग, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा कर्जा प्रवाह विस्तार गर्ने, स्वदेशमा उत्पादन हुन सक्ने तर हाल विदेशबाट आयात भएका वस्तुको उत्पादनमा साधन परिचालन हुने वातावरण तयार गरी आयात प्रतिस्थापनमा जोड दिने र जोखिम सूचक तयार गरी जोखिमका आधारमा ब्याङ्क तथा वित्तीय संस्थाको नियमन र अनुगमन गर्ने।
घ वर्गको लघुवित्त संस्थाको नियमनका लागि छुट्टै संरचना तयार गर्ने। यी सम्पूर्ण बुँदाहरूलाई हामीले नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको विकासमा नियामक निकायको भूमिकामा रहेको नेपाल राष्ट्र ब्याङ्कका भूमिकाका बारेमा छलफल गर्यौं। अब हेरौं अर्को प्रश्न। प्रश्न नम्बर 6, नेपालको वर्तमान राजनीतिक विभाजन कस्तो छ? छोटो टिप्पणी गर्नुहोस्। देशको भूभागलाई क्षेत्र, प्रान्त, अञ्चल, जिल्ला, इलाका आदि जस्ता प्रशासनिक एकाइमा विभाजन गर्ने कार्य राजनीतिक विभाजन हो। नेपालको संविधानले नेपाललाई संघीय राज्यमा रूपान्तरण गरी मुलुकलाई 7 प्रदेशमा विभाजन गरेर सोही अनुरूप जिल्लाको व्यवस्था गरेको छ। नेपालमा एक संघीय सरकार, 7 प्रदेश सरकार, 77 जिल्ला समन्वय समिति र 753 पालिका सरकारको व्यवस्था गरिएको छ। केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको व्यवस्था छ। यी सरकारबीच समन्वय, सहकार्य, सह अस्तित्व हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि आपसमा समन्वय र सहकार्य हुन नसक्दा सेवा प्रवाह, सुशासन कायम हुन नसकेको अवस्था रहेको छ। यस्तै गरी संघीय प्रणालीलाई तिनै तहमा संस्थागत गर्ने प्रयासले सार्थकता पाए पनि संघीयता, गणतन्त्र एवं समावेशिताका लाभहरूको न्यायोचित वितरण हुन नसकेको अवस्था देखिन्छ। यसका लागि तीन तहका सरकारबीच अन्तर्निर्भरता विकास गर्दै परस्पर सहयोग विस्तार गरेर समन्वयमा कार्य गर्नुपर्ने देखिन्छ। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 7, नेपालको संविधानमा उल्लेख गरिएका विकास सम्बन्धी नीतिहरू के के छन् लेख्नुहोस्। नेपालको संविधानको धारा 51 च मा विकास सम्बन्धी नीतिहरू छन्, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना सञ्चालन गर्ने, दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिने, सन्तुलित, वातावरण अनुकूल, गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने, विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने, वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने, राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गर्ने र यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने, राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने, विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिने र आम जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने, एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली विकास गर्ने, नागरिकका सबै प्रकारका सूचना र विवरण एकीकृत रूपमा व्यवस्था गर्ने तथा यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने र जनसाङ्ख्यिक तथ्याङ्कलाई अद्यावधिक गर्ने, राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने। हवस् त आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यदि तपाईँले योभन्दा पहिला राखिएका 1 देखि प्रश्न नम्बर 4 सम्म हेर्नुभएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ।